सुपर नानी बाबु।
आज त शनिबार, स्कुल नि जानु पर्दैन, कस्तो मजा, आहा। पुन्टे किन यस्तो भुकेको होला कुन्नी? के भएछ पुन्टेलाई? पुन्टे, त्यस्तो नगर, सानो कुकुर डराउँछ। ल, कुकुर त कहाँ गएछ? फेरि हराउला नि। जाम, हामी उसको पछि पछि जाम। ओहो, यहाँ त सानो सानो कति राम्रो कुकुरहरू रहेछ। तर हेर त बाबु, उनीहरूलाई कस्तो गाह्रो भइरहेछ। आमा कुकुर कस्तो दुब्लो पातलो, कति दिन भइसक्यो होला उनीहरूले खान नपाएको। त्यसो भए हामी घर गएर खानेकुरा लिएर आऊ। ल जाउँ। खायो, खायो। सानो कुकुरहरूले पनि खायो। सबै खायो। ओहो, कुकुरहरूलाई धेरै जाडो भयो जस्तो छ। यसो गरौँ, हामी घर गएर उनीहरूलाई न्यानो लुगा कपडा लिएर आऊ।
होइन, सामानहरू कता हराएछ? चिउरा नि छैन, दुध नि सकियो।
हँ? होइन, कता हराएछ मेरो चकटी?
यहाँ त चिउरा, दुध सबै सक्यो त। तपाईँले सबै खानुभयो कि क्या हो?
हँ?
यति धेरै चिउरा म कहाँ खान सक्छु र? बरु मेरो चकटी चाहिँ कता हरायो?
हजुरबा, हजुरआमा, यो सब हामीले गरेका हौँ।
हँ? किन, के भयो र नानी बाबु?
आउनुहोस्, हामी तपाईँहरूलाई केही देखाउँछौँ। हजुरआमा, यी बिचरा कुकुरहरू यत्तिकै थियो, खान बस्न केही थिएन। हामीलाई धेरै माया लाग्यो अनि घरबाट खानेकुरा, न्यानो कपडा राखिदिएको। तपाईँको चकटी पनि हामीले कुकुरलाई नै दिएको हो। त्यति मात्रै हो, हामीले घरबाट अरू केही लिएर आएका छैनौँ।
अरे, किन डराएको? तिमीहरूले त झन् कति राम्रो काम गरेको। यति सानो सानो कुकुरहरूलाई यस्तो जाडो भइरहेको बेलामा तिमीहरूले झन् मद्दत गरेको हो। अनि कुकुरहरूको नाम चाहिँ तिमीहरूले के राख्यौ नि?
हजुरबुबा, हामीले यसको नाम राखिसक्यौँ। आजदेखि यसको नाम टिङ्कु हो।
स्याबास, तिमीहरूले धेरै राम्रो काम गर्यो। बरु कुकुरहरू धेरै सानो सानो छन्, फेरि पानी परिहाल्यो भने, हराइहाल्यो भने के गर्ने होला?
यसको चिन्ता नगर, मसँग एउटा उपाय छ।
मेरो सानो कुकुर छ, सधैँ खाने गर्छ। उसको नाम टिङ्कु हो, उसको नाम टिङ्कु हो, उसको नाम टिङ्कु हो, टिङ्कु मेरो कुकुर हो। सानो पुच्छर ठुलो आँखा मेरो पुन्टेको, मलाई धेरै माया गर्ने मेरो टिङ्कु हो। टिङ्कु हाम्रो साथी हो, पुन्टे हाम्रो साथी हो, टिङ्कु हाम्रो साथी हो, सबैलाई माया गरौँ। टिङ्कु हाम्रो साथी हो, पुन्टे हाम्रो साथी हो, टिङ्कु हाम्रो साथी हो, सबैलाई माया गरौँ।
अहिले हाम्रो गाउँ धेरै राम्रो भइसकेको छ। हरियाली जताततै, सरसफाइ पनि त्यति नै छ।
हो हो, तपाईँले ठिक भन्नुभयो।
तर एउटा कुरा नि, यो भुसा कुकुरहरूले साह्रै दुःख दिएको छ। कुकुरहरूले गर्दा टोलै फोहोर देखियो।
कुकुरहरू भनेको त मानिसको साथी जस्तै हो। उनीहरूलाई हामीले नहेरे अरू कसले हेर्छ?
आ, मलाई त खासै कुकुर मन पर्दैन। घरमा भएको एउटा कुकुर पनि बाहिर पठाइसके। मलाई त आनन्दै छ। मरे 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 नि।
गुहार गुहार, यहाँ मान्छे नदीमा खसेछ, के गर्ने होला? गुहार गुहार।
बचाऊ बचाऊ। बचाऊ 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 बचाऊ।
म त आज खोलाले बगाइहाल्छ भन्ठानेको। नानी बाबु, तिमीहरूलाई धेरै धेरै धन्यवाद।
बाजे, तपाईलाई हामीले होइन, पुन्टे र टिङ्कुले बचाएको हो।
हँ? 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 यो त मेरो घरको कुकुर खैरे हो। हँ?
जसलाई तपाईले फोहोर गर्यो भनेर घरबाट निकालिदिनुभयो, आज उसैले तपाईको ज्यान बचायो। हेर्नुभयो त, कुकुर भनेको कति वफादार हुँदो रहेछ।
मबाट ठुलो गल्ती भयो। खैरे, मलाई माफ गरिदेऊ। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै हुने छैन। हँ? आमै।
टिङ्कु अब तपाईको मात्र होइन, हामी सबैको परिवार भइसकेको छ।
टिङ्कुको पहिला कोही थिएन, तर अब सबले उसलाई माया गर्छ। उसको अब दुईवटा परिवार भइसक्यो। छिमेकी बाजे र हामी मिलेर टिङ्कु र उसको बच्चाहरूको हेरचाह गर्छौँ। पुन्टेलाई त बच्चाहरूसँग खेल्न एकदम मनपर्छ। हामीले कुकुरको डाक्टरलाई नि बोलायौँ। उनीहरूलाई दिनुपर्ने औषधि, सुई सबै दियौँ। अब हाम्रा सबै कुकुरहरू स्वस्थ र निरोगी छन्। यो वर्षको तिहार हामी सबैको लागि एकदम रमाइलो भयो। यसपालि कुकुर तिहारमा हामीले पुन्टे, टिङ्कु र ससाना बच्चाहरू सानी, प्यारी र जुनीलाई नि पूजा गर्यौँ।
तिमीहरू आइपुग्यौ? आज स्कुलमा के के सिक्यौ त?
हजुरआमा, आज मिसले दाँतको सरसफाइ कसरी गर्नुपर्छ भनेर पढाउनु भयो। दाँत माझ्ने तरिका सिकाउनु भयो। थाहा छ हजुरआमा, हामीले सधैँ दिनको दुई पटक दाँत माझ्नुपर्छ रे, बिहान र बेलुकी। हँ, दुई पटक रे? मलाई त कस्तो अल्छी लाग्छ, म त ब्रस नगर्ने। मिसले भन्नुभएको दाँत माझेन भने दाँत किराले खान्छ रे। यो पुन्टेले पनि त दाँत माझ्दैन। हँ? हँ, के हो त्यो?
आइसक्रिम आयो, आइसक्रिम, मिठो मिठो आइसक्रिम।
हँ, के हो त्यो?
आहा, आइसक्रिम! हजुरआमा, आइसक्रिम किनिदिनुहोस् न।
हुन्छ हुन्छ।
मिठो मिठो आइसक्रिम।
हजुरआमा, मलाई दुईवटा।
हुन्न बाबु, धेरै गुलियो खायो भने दाँत बिग्रिन्छ। बिहान बेलुकी सुत्न अगाडि राम्ररी दाँत माझ्ने गर्नुपर्छ। ल, आज स्कुलमा राम्ररी पढ्नु है।
हस् हजुरआमा।
यता।
म आएँ है तिमीहरूलाई समात्न।
यता।
ये, समात्यो।
छि बाबु, तिम्रो मुख त कस्तो गनाएको।
जाऊ, तिमी हामीसँग नखेल। आइया हजुरआमा, दाँत दुख्यो।
आइसक्रिम आयो आइसक्रिम, मिठो मिठो आइसक्रिम।
ओहो, मेरो बाबुलाई धेरै गाह्रो भयो जस्तो। अब के गर्ने होला?
स्याबास पुन्टे। यो हेर्नुहोस् त हजुरआमा, यहाँ दाँतको उपचार गराउने बारे लेखेको छ। हामी नि बाबुलाई यही लगाउँ।
ए हो र नानी, हुन्छ हुन्छ, तिमीले ठिक भन्यौ, हामी अहिले जाउँ।
बाबु, तिमीले ब्रस राम्ररी गर्ने गरेको छ कि छैन? अनि दिनको दुई पटक ब्रस गरेको छौ कि छैनौ?
छैन डाक्टर अङ्कल।
थाहा छ तिमीहरूलाई, यदि हामीले दाँत राम्ररी माझेनौँ भने हाम्रो दाँतमा कीटाणु पर्छ।
यो कीटाणु भनेको के हो?
ल आऊ, म तिमीहरूलाई कीटाणुको संसारमा लैजान्छु। यो तिम्रो दाँत हो। यदि तिमीले आफ्नो दाँत सफा राखेनौ भने दाँतको कुना कुनामा फोहोर थुप्रिन्छ र जहाँ फोहोर हुन्छ त्यहाँ कीटाणु जन्मिन्छ। कीटाणु मेरो नाम, दाँत खाने मेरो काम। कीटाणु मेरो नाम, दाँत खाने मेरो काम। ए माइला, ए साइला, ए हर्के, ए बिर्के। कीटाणु हाम्रो नाम, दाँत खाने हाम्रो काम। आओ साथी हो, यो दाँत नमाज्नेको दाँत खाऊ।
देख्यौ त, कीटाणुले हाम्रो दाँत कसरी बिगार्छ।
ला डाक्टर अङ्कल, अब के गर्ने होला?
नडराउ नानी, कीटाणुसँग लड्न हामीसँग छ ब्रस र दन्तमञ्जन। सफा नबिग्रेको ब्रसमा अलिकति दन्तमञ्जन हाल र दाँतमा मजाले बिस्तारै तल माथि दायाँ बायाँ गर्दै ब्रस गर, हतार नगर।
बाई बाई। नमस्ते मिस।
नमस्ते नानी बाबु।
मिस ई।
वाह बाबु, तिम्रो दाँत त कस्तो चम्केको।
बाबुले डाक्टर अङ्कलले भने जस्तै राम्ररी दाँत माझ्यो अनि सबै कीटाणु भाग्यो। हो मिस, अब त मेरो दाँत पनि दुख्दैन।
स्याबास। तिमीहरू पनि सधैँ बिहान बेलुकी सुत्न अगाडि राम्ररी दाँत माझ्ने गर्नुपर्छ। चक्लेट, आइसक्रिम, मिठाई जस्तो गुलियो चिज धेरै खानु हुँदैन। यस्तो खानेकुराले कीटाणुहरू बढाउन अझ मद्दत गर्छ र दाँत दुख्न थाल्छ। त्यही भएर दिनको 2 पटक राम्ररी दाँत माझ्नाले हामी यी कीटाणुबाट बच्न सक्छौँ अनि सबैको दाँत बाबुको जस्तो स्वस्थ, सफा र चम्किलो हुन्छ। ल, आज म मेला जाँदैछु, भरे बेलुकी मात्र फर्किन्छु। तपाईँ खेत राम्ररी जोत्नु है। अनि नानी बाबु चाहिँ कता गएछ फेरि?
यसको नाम जुनु, अनि यसको नाम छुनु, अनि यसको नाम भुन्टे।
ए, यिनीहरू यहाँ पो रहेछ। ल, आज म मेला जाँदैछु, तिमीहरू ज्ञानी भएर बस्नु है।
हस् हजुरआमा, भरे फर्किँदा मिठो मिठो खानेकुरा ल्याइदिनुहोस् है।
हुन्छ हुन्छ। ओहो मेरो कालु, ल खाऊ। ल, आज खेत राम्ररी जोत्नु है।
ल हेर, यो त सुतेर पो बसेछ। ल उठ काले, छिटो उठ। अझ भनेको मान्दैन, छिटो उठ भनेको। उफ, यो काले साह्रै अल्छी भएछ, नसकिने भो। अब म आफै गर्छु। ल, आज त काम हुँदैन जस्तो छ। आइया, कम्मरै दुख्यो।
ओहो, हजुरबुवालाई त कस्तो गाह्रो भयो जस्तो छ। कालेले पनि खेत जोत्नै मानेन। त्यसो भए अब के गर्ने त? एउटा उपाय छ। हामी सबैजना मिलेर खेत जोतौँ। तर हामी त सानो सानो नानी बाबु, कसरी खेत जोत्ने होला है? बल र बुद्धि दुवै लगाएर। पुन्टे, ए पुन्टे, ये पुन्टेले पनि हाम्रो मद्दत गर्छ। जाऊ पुन्टे, हामीलाई बल बुद्धि दिने पौष्टिक खानेकुरा लिएर आऊ। आहा, अब बल्ल ताकत आयो। ल जाउँ खेत जोत्न। ये! लाली, लाली,
लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई। लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने।
ये, काम सक्यो।
हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई, हाम्री गाई लाली।
हजुर आमा।
ओहो, आज त सबै खेत जोत्न सक्यो। अनि खोइ त तिमीहरूको हजुरबुवा?
आजको दिन त खत्तमै भयो, केही काम भएन। हँ, यो कसरी भयो? के हो यो?
आज त धेरै काम गर्नुभएको रहेछ, थाक्नुभयो होला नि।
हजुरआमा, आज हामी सबै मिलेर काम गरेकोले खेत जोत्न सकेको हो। हो हजुरआमा, हामीले बल र बुद्धि दुवै लगाएर सबैजना मिलेर काम सकायौँ। काले र पुन्टेले त झनै धेरै मेहनत गर्यो।
स्याबास तिमीहरूलाई। यसरी नै सधैँ मिलेर काम गर्नुपर्छ, अनि मात्र काम सफल हुन्छ। पुन्टे, काले, तिमीहरू त असाध्यै ज्ञानी भएछौ। ल ल्याऊ, तिमीहरूलाई मिठो मिठो खानेकुरा ल्याइदिएकी छु।
हँ, कसरी भएको यो?